नमस्कार, हामी बाह्रखरी मिडियाको चुनावी श्रृङ्खलामा छौँ। यो संवादमा हामीले विभिन्न काठमाडौँ उपत्यकाको निर्वाचन क्षेत्रमा स्थलगत रिपोर्टिङ, स्थलगत संवादको क्रममा पुग्नुभएका साथीहरू बीचमा छलफल गर्दैछौँ। अहिले मुलुक चुनावमय भएको छ। उम्मेदवारहरूलाई भोट माग्न राप र तापको अवस्था छ र मतदाताहरू पनि अहिले धेरै चुनावी रुझानमा देखिन्छन्। चुनावको बारेमा टोलमा, घर छिमेकमा, परिवारमा छलफल गरिरहेको अवस्था छ र यसै सन्दर्भमा हामीले काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न क्षेत्रमा घुमेर मतदाताहरूसँग भलाकुसारी गरेका छौँ। त्यो भलाकुसारीमा विभिन्न खालका कुराहरू आएका छन्, एक थरी कुराहरू मात्रै छैनन्। त्यसमा बाह्रखरी मिडिया डट कमका रिपोर्टिङमा फिल्डमा खटेका साथीहरू बिचमा के कस्तो अनुभव, के कस्तो चाहिँ उनीहरूको सुझाव, गुनासाहरू, समस्याहरू र उनीहरूको चाहिँ अनुमान कस्तो छ भन्ने विभिन्न विषयमा हामीले मतदातालाई भेटेर छलफल गरेका थियौँ। त्यो छलफल अन्तर्गत म पहिले महानन्द सरलाई चाहिँ कुरा राख्न चाहन्छु। यहाँले चाहिँ कस्तो अनुभव पाउनुभयो मतदाताको बिचमा जाँदाखेरि,
Extreme Energy Drink.
अलिकति बताइदिनुहोस् न।
हजुर, धन्यवाद एम सर। हामी चाहिँ हाम्रो 3 जनाको टिम थियो र ललितपुर 1 र 2 नम्बर क्षेत्रमा हामी घुमेका थियौँ र त्यो घुम्ने क्रममा चाहिँ अब हुन त हामीले केही व्यक्तिहरू भेट्यौँ अथवा भनौँ 20-25 जना जति मान्छेहरूसँग कुराकानी गर्ने मौका पायौँ र त्यो कुराकानी गर्ने क्रममा चाहिँ अब हुन त त्यो हामीले करेक्ट स्याम्पलिङ पनि होइन त्यो, होइन। अब त्यसको आधारमा हामीले त्यो उहाँहरूको भ्युजलाई, उहाँहरूको धारणालाई जेनरलाइज पनि गर्न मिल्दैन। तैपनि एउटा अब्जर्भेसन के रह्यो भन्दाखेरि धेरै मान्छेहरू खुलेर बोल्न चाहनु भएन, होइन। चुनावी माहौल के छ भन्दा पनि अब खासै छैन भन्ने खालको उत्तरहरू आएको थियो, होइन। त्यसपछि अब केही अलि युवाहरू चाहिँ अलिकति उत्साहित भएको जस्तो पायौँ र अन्यमा चाहिँ माहौलै छैन यसपालि, भोट माग्न पनि कोही आएको छैन भन्ने जस्तो कुराहरू, कोही कोहीलाई यसो हिँडेको देखाएको थियौँ तर उहाँहरूले हामीलाई भोट माग्नु भएन भन्ने खालको धारणाहरू पनि पाइयो, होइन। अनि हामीले विभिन्न यो पार्टीहरूका उम्मेदवारहरूको घर दैलो अभियानलाई पनि त्यहाँबाट केही पार्टीका घर दैलो अभियानलाई पनि हेर्न पायौँ अथवा उहाँहरूसँग कुराकानी गर्ने मौका पनि पायौँ। त्यो क्रममा के देखियो भन्दाखेरि उहाँहरूको 10-15 जना 15-20 जनाको समूह हुन्थ्यो र उहाँहरूको समूहमा त्यहाँका स्थानीयहरू त्यति धेरै झुम्मिएको पनि पाएनौँ, होइन। अब त्यो सबै पार्टीमा त्यस्तै रह्यो। हामीले रासोपाको पनि हेरेका थियौँ, त्यसपछि एमालेको पनि हेरेका थियौँ, होइन।
म यहाँनिर यहाँलाई सोध्न चाहेँ, यस्तो विगतको जस्तो चुनावी रौनक चाहिँ नआएको कारण चाहिँ के हुन सक्ला तपाईँको विचारमा?
हजुर, अब एउटा कुरा त यो अब उहाँहरूको भनाइमा के थियो भन्दाखेरि अब अलिकति अपेक्षा गरे भन्दा चुनाव चाँडो आएर पनि हुनसक्छ एउटा कारण, होइन। अर्को कारण चाहिँ अब जुन यो जेनजी आन्दोलनको जुन चाहिँ यो भयावह अवस्था उहाँहरूले देख्नुभयो, त्यसपछि न उहाँहरूको मनभित्र पनि डर छ कि जस्तो पनि, होइन, त्यो भएर पनि नखुलेको हो कि, राजनीतिक पार्टीहरूका कार्यक्रममा उहाँहरू पार्टिसिपेट नभएको कारण त्यो पनि हो कि, होइन। त्यसलाई विभिन्न कोणले विश्लेषण गर्न सकिन्छ। तर अब उहाँहरूले पनि अब भनौँ न भोट हाल्ने तर खासै केही परिवर्तन नआउने, होइन, त्यो देखेर पनि हुनसक्छ अथवा अन्य कारण पनि हुनसक्छ। तर उहाँहरूले त्यो कुरालाई खुलेर त भन्नु भएन, होइन। तैपनि अब उहाँहरूलाई त्यति इन्ट्रेस्ट नभएको जस्तो, अनि कसलाई भोट हाल्ने भन्दा पनि केही अब युवाहरू चाहिँ अलिकति उत्साहित पहिलोचोटि भोट हाल्न, होइन, उहाँहरू पाउनु हुने अवस्थामा आउनुभएको भएर उहाँहरू अलिकति उत्साहित भएको हो कि जस्तो देखिन्थ्यो भने अन्य समूह भने खासै उत्साहित भएको पनि देखिएन।
महानन्दजीले मतदातामा खासै उत्साह देखिएन, मतदाता खुलेन भन्ने खालको कुरा गर्नुभयो। रमेशजीको आफ्नो अनुभव के छ त यो विषयमा?
म चाहिँ केही दिन अगाडि काठमाडौँ
थप कुराहरू पनि राखिदिनु होला यहाँले।
क्षेत्र नम्बर 4 को स्थलगत भ्रमण गरेको थिएँ। त्यहाँ मैले फरक फरक चरित्रमा हेरेको छु। एउटा दलगत चरित्र, दलगत चरित्रमा हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको प्रचारको शैली, मतदातामा जाने तरिका विगतमा जस्तै खालको छ, उसले खासै स्वरूप बदलेको पाइँदैन। रास्वपाको त्यो क्षेत्रमा गएको चुनावमा उम्मेदवार नै थिएन। अहिले उम्मेदवार छ, तर नयाँ अनुभव उनीहरू गरिरहेका छन्। सामाजिक सञ्जालमा केटाकेटीदेखि वृद्ध वृद्धासम्म पनि प्रचार छ, उनीहरूलाई घन्टी भन्ने चुनाव चिन्ह थाहा छ र समर्थन पनि गरेको देखिन्छ। त्यो भोटमा कन्भर्ट हुन्छ कि हुँदैन भनेर कन्फिडेन्ट आइसकेको पाइएको छैन। तर त्यहाँ नेकपा एमाले चाहिँ एकदमै सङ्गठित प्रचारमा छ। उम्मेदवार कहाँ छन् भन्ने मतलब छैन, हरेक टोलमा कार्यकर्ताहरूको टिम छ र त्यो टिमले चाहिँ कसरी तयारी गर्ने भनेर समूहगत रूपमा छलफल गर्ने र व्यक्ति व्यक्ति वा समूहगत रूपमा घर घर पुगेर भोट माग्ने र यसपटक जिताउनुपर्छ भनेर उसले अलिकति तयारीका हिसाबले दलगत रूपमा सङ्गठित प्रयास एमालेको देखिन्छ। अनि प्रचारका लागि दौडिने उम्मेदवार, छिटो छिटो दौडिने र सबै भागमा अरूभन्दा अगाडि पुग्ने उम्मेदवार चाहिँ नेकपाका उम्मेदवार देखिन्छ। त्यसै गरी समर्थकहरूको साइडबाट हेरियो भनेदेखि चाहिँ काङ्ग्रेसकालाई भोट हाल्दै आएका र अहिले पनि भोट हाल्न चाहनेहरू सानो स्वरमा हामी काङ्ग्रेसलाई भोट हाल्छौँ भन्ने सोध्नै गएपछि मात्र बोल्न तयार हुने र आफै मिडिया देख्ने बित्तिकै बोल्नका लागि हतारिएर नआउने त्यो प्रवृत्ति देखिन्छ। उनीहरूमा एउटा गुनासो छ, हामीले पटक पटक जिताउँदै आएको र फेरि फेरि पनि जिताउने उम्मेदवार चाहिँ यो क्षेत्र छोडेर गइदिनु भयो भनेर विशेष गरी गगन थापाले त्यो क्षेत्र छोडिदिएकोमा केही गुनासोहरू पनि पाइएको छ।
पाइयो।
अनि रास्वपाका समर्थकहरूमा चाहिँ त्यो जेन्जी उमेरको होस् वा ज्येष्ठ नागरिक भइसकेको एजको व्यक्तिहरू होस्, उनीहरूमा समान खालको प्रवृत्ति देखिन्छ। उनीहरू मिडिया देख्ने बित्तिकै घन्टीलाई भोट हाल्छु मात्रै भन्नु हुँदैन, भोट हाल्नुपर्छ र यसपटक जिताउनुपर्छ। पटक पटक अरूलाई त जिताइहाल्यौँ नि, नयाँलाई हेरौँ, बिगाऱ्यो भने 5 वर्षपछि सच्याउँला, तर यसपटक जिताउनै पर्छ भन्ने त्यो प्रचारात्मक रूपमा फिल्डमा त्यो देखिने गरी चाहिँ त्यो उम्मेदवारको कार्यकर्ताको जत्तिकै सक्रियता भोटरहरूको पनि समर्थकहरूको पनि देखिन्छ। एमालेका समर्थकहरू बाहिर निस्किएर खासै धेरै हामी भोट हाल्दैछौँ भनेर भनेको भेटिएन र नेकपाका समर्थकहरूको पनि त्यसरी बाहिर निस्किने र हामी यसलाई समर्थन गर्छौँ भन्ने शैली चाहिँ अलिकति अरूभन्दा कमजोर देखिन्छ। मैले क्षेत्रगत हिसाबले भ्रमणमा पाएका यी प्रवृत्तिहरू हुन्।
हजुर, उहाँको रमेशजीको अनुभव यस्तो रह्यो भने कृष्णा बहिनी के छ त यहाँको चाहिँ अनुभव अलिकति बताइदिनुहोस् न।
हामी पनि ललितपुर 2 र 3 मा गएको थियौँ। हाम्रो टिम 3 जनाको टिम थियो। ललितपुर 2 र 3 मा जाँदाखेरि हामीले देखेको चाहिँ मेनली प्रचार प्रसारको पद्धति चाहिँ बदलिएको देख्यौँ। उहाँहरूले पनि भन्नुहुन्थ्यो कि हामीले भेटेको बुढापाका समूह, उमेर समूहका व्यक्तिहरूले चाहिँ आजभोलि नाति पुस्ताले, छोरा पुस्ताले चाहिँ हामीलाई सोसल मिडिया हेरेर बताउँछन्, नत्र भने प्रचार प्रसार गर्नको लागि दलहरूको त्यति धेरै इन्ट्रेस्ट छैन भन्नुभएको थियो। अनि अर्को के थियो भनेदेखि कति मान्छेहरू चाहिँ अब त्यो राजनीतिक कुरा गर्नको लागि लालायित हुनुहुन्छ होइन, तर कुरा गर्नको लागि सेयरिङ पार्टनरै पाइरहनु भएको छैन कि। जस्तो पहिला पहिला चुनाव आइसके पछाडि चिया चौतारो अनि विभिन्न ठाउँमा एक किसिमको छलफल हुने प्रचलन थियो। यसपालि चाहिँ त्यो ट्रेन्ड घट्या छ, सबैजना चाहिँ सोसल मिडियामै छन्, यो विदेशी ट्रेन्ड भयो भन्ने गुनासो पनि थियो। अनि अर्को चाहिँ युवाहरूमा चाहिँ एकदम वितृष्णा छ, अब के हुन्छ भन्ने पनि छ, अन्यल पनि छ। उनीहरू चाहिँ हामीले भेटेका कति जेन्जी पुस्ताका सर है मानिसहरू चाहिँ जेन्जी समूहका व्यक्तिहरूले चाहिँ के भन्नुभएको थियो भने यो चुनाव हुन्जेल चाहिँ हामी नेपालमै बस्ने हो, चुनाव भएको 1-2 महिनासम्म हेर्छौँ, यदि त्यो ट्रायल अवधिमा चाहिँ यो सरकारले युवा मैत्री सरकार बनाउन सकेन, हाम्रा मुद्दाहरू चाहिँ संसदमा लान सकेन, हाम्रा लागि ऐन नियमहरू बनेनन् भनेदेखि हामी फेरि विदेशी नै हो भन्नुभएको थियो कि। अनि अर्को कुरा के पनि भन्नुभएको थियो कि अब आउने सरकारले चाहिँ जुनसुकै सरकार आओस्, नयाँ पुरानो जुनसुकै होस्, यत्रो परिवर्तन भएको छ, यो परिवर्तनपछि पनि अब आउने सरकारले चाहिँ केही गर्न सकेन भनेदेखि अब नेपालमा केही पनि हुँदैन भन्ने भाष्य चाहिँ उहाँहरूले निर्माण गर्नुभएको थियो।
यहाँनिर मैले जोड्न चाहेँ, जेन्जीहरू त चुनाव सकिएपछि विदेशतिर फर्किन्छन् भन्ने खालको कुरा गर्नुभयो, तर नेपालमा बस्ने त उनीहरूको बाआमाहरू हुन् नि त।
खास गरेर यो महिलाहरूप्रति, खास गरेर महिलाहरूप्रतिको चाहिँ के थियो उहाँहरूको चाहिँ भनाइ?
महिलाहरूको चाहिँ के छ,
चुनावलाई हेर्ने दृष्टिकोण, उम्मेदवारलाई हेर्ने दृष्टिकोण होइन, उहाँले मतदान गर्ने चाहिँ तौर तरिकाको बारेमा पनि केही कुरा गर्नुभयो होला नि, यसमा अलिकति के अनुभव छ भने भनिदिनुहोस् न।
हामी गएको क्षेत्रमा चाहिँ महिला मतदाताहरू धेरै हुनुहुन्छ, तर उम्मेदवारहरू चाहिँ कम हुनुहुन्छ। त्यस हिसाबले पनि उहाँहरूलाई छान्ने अवसर कम भयो। अनि महिलाको मुद्दाहरू चाहिँ जहिले पनि एकदम हल्का रूपमा लिइन्छ, उठाउँदै उठाउँदैनन्। यो चुनाव आउँदाखेरि चाहिँ जहिले पनि महिलाका मुद्दाहरू जोडतोडले उठाउने, जब चुनाव सकिन्छ त्यस पछाडि सेलाउने गरेको भनेर उहाँहरूको गुनासो थियो। अर्को उहाँहरूसँग सिप छ होइन, त्यसलाई चाहिँ क्यापिटलमा कन्भर्ट गर्न सकिरहेका छैनन् भनेर भन्नुभएको थियो।
ए, अब म यही विषयमा खास गरी म कमल सरसँग लागेँ, पछि यता पनि फेरि आउँला। कमलजी, खास गरी जेनजी पुस्ताहरूको चाहिँ कुरा के थियो यो विषयमा अलिकति भनिदिनुहोस् न। जेनजी पुस्ताको बारेमा मतदान क्षेत्रमा जाँदाखेरि कस्तो पाउनुभयो त्यहाँले अनुभव चाहिँ के छ, उहाँहरूको मागहरू, गुनासाहरू?
हजुर। धन्यवाद हेम दाई। हामी चाहिँ काठमाडौँ क्षेत्र नम्बर 10 घुम्यौँ पहिलो दिन। त्यहाँ चाहिँ मेनली जेनजी युवा पुस्तालाई भेट्नै गाह्रो। त्यहाँ चाहिँ हामीले अलि बुढापाकाहरूलाई चिया चौतारोमा भेटियो। जेनजीहरू चाहिँ काठमाडौँ के अरे घर बाहिर ननिस्किने त्यो हिसाबले कि त उनीहरूलाई भेट्नलाई क्याफे जानुपर्ने त्यो अवस्था मात्रै छ। अनि प्लस मलाई लागेको काठमाडौँ क्षेत्र नम्बर 10मा घुम्दाखेरि चाहिँ पुराना पार्टीप्रति त्यहाँका आफ्नै मतदाता अथवा त्यहीँको अगाडि सोही पार्टीलाई भोट हालिरहेकोमा अत्याधिक गुनासो चाहिँ किन देख्यो भने जोसँग पनि मिल्दिने, जोसँग नि गठबन्धन गर्दा चाहिँ हामीलाई भोट हाल्न पाएको छैन भन्ने टाइपका कुराहरू धेरै आयो। अनि अर्को एउटा नयाँ कुरा त्यहाँ के देख्यो भने जस्तो बाहिरबाट जसको छोराछोरी बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ फोन गरेर ल यसैलाई भोट हाल भन्ने टाइपको कुराहरू पनि त्यहाँ सुन्यो कि हामीले त्यो स्टोरीमा नि मेन्सन गरेका छौँ अगाडि। त्यस्तो त्यस्तो अवस्था छ। जस यसपालि अलिकति केही नयाँ पार्टीहरूमा अलिकति मतदाताको आकर्षण हो कि जस्तो पनि देखिन्छ।
यही विषय मेरो जेनजी अनुभव म पनि सुनाउँछु है, त्यो प्रसङ्गवश आएको हुनाले। हामी चाहिँ 5, 6, 7 मा गएका थियौँ, दुईजना बाह्रखरी कर्मीहरू। त्यहाँ जाँदाखेरि जेनजीहरूले चाहिँ यो भन्दा पनि नयाँ आइदियोस्, नयाँ उम्मेदवार होस्, ताकि उनीहरूले सुशासन पनि दिन सकोस्, भ्रष्टाचार कन्ट्रोल गर्न सकोस्, स्वदेशमै रोजगारीको सिर्जना गर्न सकोस्, युवाहरू चाहिँ विदेशिनु नपरोस्, अनि यहीँ उद्योग धन्दाहरू चाहिँ खोलियोस् होइन, एउटा व्यापक जनसहभागिता पनि होस्, काम गर्दाखेरि पारदर्शिता पनि होस् त्यसमा, अनि कामप्रति श्रमको चाहिँ उचित सम्मान होस्। कतिपय त नेपालमा करोड खर्च गरेर चाहिँ डाक्टरी पनि पढ्ने, फेरि अनि नेपालमा रोजगारी गर्दा 45,000को जागिर खानुपर्ने, अनि बाध्य भएर चाहिँ पैसा कमाउनुको लागि त्यो पैसा उपर गर्नुको लागि विदेश जानुपर्ने बाध्यता छ। यो समस्या कसले बुझ्छ भन्ने खालको चाहिँ जेनजी पुस्ताहरूबाट पनि कुरा आएको छ। अनि बाबुआमाले पनि अब लाखौँ खर्च गरेर बोर्डिङमा पढाइयो, छोराछोरीहरू विदेशमा जान्छन्, नेपालमा पढ्ने वातावरण पनि छैन, रोजगारीको अवसर पनि छैन, अहिले त हामीले जेनजीले जे भन्छ त्यो गर्ने हो भन्ने खालको चाहिँ त्यस्तो खालको रुझानहरू देखियो क्या हामी जाँदाखेरि पनि। भनेको यो स्वदेशमै चाहिँ अलिकति रोजगारी भएर बस्ने वातावरण भएर त्यस्तो अलिक पढालेखा अलि भनौँ न विकास प्रेमी समृद्धि ल्याउने खालको चाहिँ उम्मेदवार भयो भने उनीहरूको स्वदेशमै बस्न पाए हुन्थ्यो भन्ने एकदम देशभक्ति राष्ट्रभक्ति भावना छ, तर बाध्यतावश बाहिर जान परेको भन्ने गुनासो हामीले धेरैले सुन्यौँ। यो विषयमा चाहिँ समग्रमा कुञ्जर मणिजीको के छ अनुभव?
हेम दाई, म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 8, 9 र 1 मा पुगेको थिएँ खास गरी यो चुनावी रिपोर्टिङका क्रममा। त्यो क्षेत्रमा चाहिँ दाई भने जस्तै, साथीहरूले भने जस्तै नयाँ पुस्ता चाहिँ खासै भेटिन अलिक समस्या हुँदो रहेछ अहिले। यो अब एक त कामको सिलसिलामा काममा जाने, अर्को कुरो त वैदेशिक रोजगारीका क्रममा बाहिर जाने होइन। अनि त्यसपछि अलि भेटिने भनेको चाहिँ ज्येष्ठ नागरिकहरू जो घर बाहिर काम गर्न जान भन्दा पनि घरमै बसिरहने होइन, आश्रित उहाँहरू पनि भेटिनुभयो। अनि त्यसपछि विशेष गरी अब व्यापार व्यवसाय गर्नेहरूसँग चाहिँ उहाँहरूसँग भेट्ने, कुरा गर्ने मौका मिल्दो रहेछ। यो क्रममा चाहिँ मैले के पाएँ भने खास गरी यो चुनावमा नयाँ पुस्ता अथवा नयाँ पार्टीहरूसँग चाहिँ अपेक्षा छ, तर पुरानै दल जस्तो हुन्छन् कि भन्ने विश्वास गर्ने अवस्था चाहिँ अलि जस्तो देखिएन। पुरानो दलहरूसँग त उनीहरूको तपाईँको एक खालको आक्रोश देखिन्छ, फर्किएर आएनन्, काम गरेनन्, हामीले फेरि एक चुनावपछि अर्को चुनावमा मात्रै भेटियो उम्मेदवारहरूलाई भन्ने खालको गुनासो, पहिलेदेखि नै हामीले पञ्चायतदेखि नै भोट हाल्यौँ तैपनि हाम्रो अवस्था सुध्रिएन भन्ने गुनासाहरू चाहिँ अलि बढी सुनिन्छन्। नयाँलाई हेर्ने कि योपल्ट भन्ने खालको पनि अलिकति यो सहरी क्षेत्रको मतदाताहरूको त्यस्तो बुझिन्छ। तर नयाँमा पनि अपेक्षा त छ, तर विश्वास गरिहाल्ने वातावरण चाहिँ अलि छैन भन्ने खालको कुरा देखिन्छ।
धन्यवाद यहाँलाई। म महानन्द सरतिर फर्केँ, यता पनि पछि फेरि म आउँछु। यो यहाँले मतदाताहरू अलिकति खुलेनन् भन्ने कुरा पनि गर्नुभयो, खुल्न बाँकी नै होला, अझै 8-10 दिन त बाँकी नै छ। त्यहाँ अलिकति जातीय धार्मिक यस्तो सम्प्रदायहरूको प्रभाव चाहिँ कस्तो छ होला? यहाँ घुमेको क्षेत्रमा त अलि जातिगत पनि छ, धार्मिक पनि होला, त्यहाँ नेवारी गुठीको पनि प्रभाव पर्छ भन्ने कुराहरू पनि छन् नि त। यस्तोमा चाहिँ के पाउनुभयो, के अनुभव छ कि?
हजुर, धन्यवाद एम सर। खास गरी हामी क्षेत्र नम्बर 1 मा घुम्दा चाहिँ हामीले त्यस्तो जातीय प्रभाव खासै त्यति धेरै देखेनौँ, अथवा हामीले जतिजना मान्छेहरूसँग कुरा गऱ्यौँ त्यो जातीय झल्काउने खालको कुरा चाहिँ त्यहाँ त्यति देखिएन। तर 2 मा चाहिँ कस्तो देखियो भन्दाखेरि जब हामी चाहिँ यो ललितपुरको 2 को उता लामाटार लुगु एरियामा चाहिँ एक प्रकारको मिश्रित बस्ती छ होइन, त्यहाँ चाहिँ नयाँप्रति अलि बढी आकर्षण हो कि जस्तो देखियो। अब उम्मेदवारहरू पनि जस्तो उम्मेदवार त धेरै जस्तो रासोपाले एकजना ब्राह्मण उम्मेदवार दिएको छ र अरू पार्टीबाट मुख्यतः ठुलो पार्टी भनौँ न कङ्ग्रेस एमालेबाट चाहिँ नेवार उम्मेदवार छ। अनि हामीले महानगरभित्रका वडा र महानगर बाहिरका वडामा अलिकति केही चाहिँ अलिकति फरक देखियो होइन। महानगरभित्रको वडामा चाहिँ नयाँ पार्टी रासोपा भन्दा पनि पुरानै पार्टी कङ्ग्रेस एमाले तर्फ नै अलिक बढी मान्छेहरूको झुकाव रहेको हो कि भन्ने त्यो धारणा हामीले कुरा गरेको मान्छेहरूकोबाट त्यो नोटिस हामीले गऱ्यौँ। तर बाहिरतिर चाहिँ अलिकति बढी नयाँ पार्टी रासोपामा अलिकति त्यो चाहिँ मिश्रित सोसाइटी थियो। महानगरभित्र चाहिँ नेवारहरूको चाहिँ मेजोरिटी भएको अथवा धेरै नेवारै बस्ती भएको ठाउँ हो त्यो। त्यहाँ चाहिँ त्यो अलिक फरक त्यो देखियो, खास गरी 2 नम्बरको कुरामा चाहिँ, 2 नम्बर क्षेत्रको कुरामा चाहिँ।
यहाँ हामी बिचको यो अन्तर्संवादबाट पनि अहिलेको यस चुनावमा चाहिँ युवाहरू जेनजीहरू चाहिँ अलि हस्तक्षेपकारी भूमिकामा आएका छन्, उनीहरूको प्रभाव पर्छ भन्ने खालको चाहिँ मैले आशय बुझेँ। यसमा खास जेनजी र युवा पुस्ताहरूको भनौँ न महिलाहरूको पनि जोडेर चाहिँ किशोरीहरूको चाहिँ मागहरू के कस्तो रहेछ? कृष्ण बहिनी, तपाईँलाई के अनुभव छ, केही छ कि यो विषयमा?
अघि नै साथीहरूले भने जस्तै होइन, जेनजी पुस्ताहरू होइन, युवाहरूलाई चाहिँ भेट्नको लागि सबैभन्दा बढी चाहिँ सोसल मिडियामै एक्टिभ हुनुपर्छ। उनीहरूको चाहिँ विभिन्न ग्रुपहरूमा पनि आक्रोशहरू पोखिरहेकै हुन्छन्। भेट्नको लागि घरमा पुग्दाखेरि उनीहरू घरभित्रबाट बाहिर निस्किनै मान्दैनन् होइन। अनि अझ उनीहरू खुल्न अलिक खोज्दैनन् पनि कि हाम्रो राइट हो भनेर भन्छन्। अनि उनीहरूको कमन माग भनेको चाहिँ हामी नेपालमै केही गर्न चाहन्छौँ होइन, नेपालमै केही गर्न चाहन्छौँ, तर त्यसको लागि चाहिँ सरकारले सुनिश्चितता गरिदिनु पर्यो नि त, रोजगारीको सुनिश्चितता गरिदिने हो कि भोलि हामी लगानी गर्नको लागि पनि तयार छौँ, तर लगानी मैत्री वातावरण त सरकारले बनाइदिनु पर्यो नि भन्ने छ। अनि किशोर किशोरीहरूको पनि, किशोर किशोरी तथा महिलाहरूको चाहिँ विशेष गरी महिला, हामीले आमा समूहहरूलाई बढी भेटेका थियौँ। उहाँहरूले के भन्नुहुन्थ्यो भने बिहान छोरी घरबाट निस्किँदाखेरि हामीलाई टेन्सन हुनु भएन, बेलुका घर आइपुग्दाखेरिसम्म ऊ सुरक्षित छ कि छैन भन्ने कुराको चाहिँ टेन्सन हुनु भएन, सुरक्षित समाज निर्माण हुनु पर्यो नि भन्ने उहाँहरूको एउटा एक किसिमको भावना थियो। अनि किशोर किशोरीहरूको पनि हामी सुरक्षित तवरले बाँच्न पाउनु पर्यो, हाम्रो अधिकार हो। हामी हुर्किँदै गर्दाखेरि जुनसुकै समाजमा जाँदा, हामी नेपालभरि जहाँसुकै जाँदाखेरि पनि हाम्रो बा आमाको लागि चाहिँ म पुगेँ है भनेर कल गरिरहनु पर्ने, म यहाँ पुगिरहेँ भनेर भनिरहनु पर्ने खालको समाज निर्माण नहोस् भन्ने थियो। कमन वर्ड भनेको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, यी तिनवटा कुरा यदि सरकारले सुनिश्चित गरिदिने हो भनेदेखि हामी नेपाल बस्नको लागि रेडी छौँ, तयार छौँ। विदेशमा भएको दाइ दिदीहरूलाई पनि हामी नेपाल बोलाउन तयार छौँ, तर सरकारले चाहिँ यी कुराहरूको सुनिश्चितता गरिदिनु पर्यो, आधारभूत आवश्यकता हो नि त यो भन्ने थियो।
रमेशजी, नयाँ र पुरानाको अलिकति अनुभव सुनाउनु भयो, रमाइलो पनि लाग्यो। नयाँ भनेर चाहिँ परम्परावादी पुराना दलहरूले पनि नयाँ उम्मेदवार दिएका छन्, त्यसप्रतिको पनि आकर्षण हो कि बिल्कुल नयाँ खोज्या हो त्यहाँको मतदाताले?
हैन, जो नयाँ भन्दै बोल्न आउनुहुन्छ उहाँ चाहिँ
किनकि नयाँ भनेको त नयाँ पनि त पुरानै हुन्छ, आखिर इतिहासलाई मेटाएर नयाँ त हुने कुरा भएन, नयाँ पनि त इतिहास बन्न जान्छ कुनै बेलामा।
होइन, यो चाहिँ मतदाताको भाष्य भन्दा पनि दलहरूले निर्माण गरेको भाष्यका पछाडि तानिएको देखिन्छ।
यसको मानक के त अब यस्तो?
नयाँ भनेर कोही बोल्न आयो भनेदेखि उसले उम्मेदवारको हिसाबले नयाँ भनेर हेरिराखेको कम पाइन्छ। उसले चाहिँ स्थापनाका आधारमा नयाँ दल भनेर भनिराखेको पाइन्छ। र त्यो नयाँ दल भन्दाखेरि पनि अहिले नयाँ दल त उज्यालो नेपाल पनि छ, होइन, के अरे श्रम संस्कृति पार्टी पनि छ, अन्य अन्य दलहरू पनि धेरै छन् नि, होइन।
प्रलोपा पनि छ।
तर त्यसरी प्रलोपा छ, के अरे त्यस्ता धेरै दलहरू छन् जो नयाँ दर्ता भएका छन्। ती दलहरूप्रति ती दलको नाम लिएर नयाँ भनेर आउनुहुन्न। यसपटक नयाँलाई हाल्ने हो भन्नुहुन्छ। नयाँ भनेको के भन्यो भने घन्टी भन्नुहुन्छ। त्यो चाहिँ मैले अघि भने कि प्रवृत्तिकै आधारमा त्यो चरित्र चित्रण अघि मैले गरेको थिएँ। त्यो एकदम जेनजी उमेरको होस् वा अलिकति वयस्क उमेरको भइसकेको होस्, एउटै खालको स्वभाव छ, उहाँहरू अगाडि प्रस्तुत हुनुहुन्छ। अनि पुराना पार्टी, यो चाहिँ कथित है फेरि यो एउटै पार्टी चाहिँ वर्षौँ वर्ष प्रतिस्पर्धा गर्छन्, यो हाम्रो मात्रै देशको कुरा होइन। दलहरू भनेको चाहिँ नयाँ नयाँ रूपान्तरित भएर के अरे एउटा दल विस्थापन हुने अर्को स्थापना हुने भन्ने यो दलको आफ्नो औचित्य स्थापित गर्न सकेन भने त्यो क्रम चलिराखेकै हुन्छ। अब जुन दलले आफ्नो औचित्य नागरिकमा स्थापित गरिरहन्छ त्यो दलको नयाँ र पुरानो होइन, त्यसको औचित्य कति भनेर मूल्याङ्कन हुन्छ। यो अन्तर्राष्ट्रिय रूपमा पनि राजनीति शास्त्रले गर्ने के अरे दृष्टिबोध पनि यही नै हो। त्यसो हुँदाखेरि अहिलेको भाष्य त्यसरी चलिरहेको छ। त्यस आधारमा चाहिँ नयाँ भन्नेहरूलाई पनि एज ग्रुपमा मात्रै राख्न सकिँदैन, सबै खाले छन् र पुराना भन्नेमा पनि त्यस्तै छ। र काठमाडौँ चारकैसँग जोडेर फेरि हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ सबैभन्दा कान्छा उम्मेदवार चाहिँ कथित अहिले भनिने चाहिँ सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसका छन्। अनि राष्ट्रपाका पनि युवा उम्मेदवार छन्, नेकपाका पनि युवा उम्मेदवार छन्। युवा नै भए पनि अलि बढी उमेर भएका एमालेका, राप्रपाका उम्मेदवारहरू छन्। त्यसो हुँदाखेरि ती उम्मेदवारहरूले आफ्नो आफ्नो ढङ्गले कति होमवर्क गरिराखेका छन् भन्ने कुरा चाहिँ हामी कतिपय ठाउँमा एउटा पार्टीको मात्रै उम्मेदवार पुगेको ठाउँमा पुगेका थियौँ। अनि कपनको बालुवाखानी चोकमा हलेश्वर मन्दिर छ, त्यहाँ चाहिँ करिब 200 ज्येष्ठ नागरिकहरूको भेला हुँदो रहेछ र दैनिक भेला हुने पनि 150को हाराहारी हुँदो रहेछ। त्यहाँ हरेक दलका उम्मेदवारहरू दिउँसो त्यो भजन कीर्तनकै टाइममा पुग्दो रहेछन्। उम्मेदवार आएपछि उहाँहरू शान्त भइदिनु हुँदो रहेछ, कुरा सुन्नु हुँदो रहेछ। तर उहाँहरू प्रश्न प्रतिप्रश्न गर्ने अनि त्यसमा वाद विवाद गर्ने गर्नु हुँदो रहेछ। त्यसको कारण चाहिँ के हो त, किन तपाईँलाई भोट दिने भनेर किन नसोध्नु भएको भनेर मैले सोधेको थिएँ। उहाँहरू भन्दै हुनुहुन्थ्यो कि हामीले कुनै पार्टीको समर्थन झल्किने गरी त्यहाँ प्रश्न सोधियो, कसैलाई अप्ठ्यारो पार्ने गरी प्रश्न सोधियो भनेदेखि त्यहाँभित्र भएको अर्को त्यसको समर्थक हुँदो रहेछ, विवाद त हाम्रै बिचमा पो हुँदो रहेछ। त्यही भएपछि हामीले आचार संहिता बनाइरहेछौँ, उम्मेदवारका कुरा सुन्ने तर उम्मेदवारसँग वाद प्रतिवाद गरेर आफैभित्र फाटो चाहिँ नल्याउने भनेर। र उहाँहरू सकेसम्म समूहगत रूपमा खुल्नु हुँदो रहेछ। उहाँहरूसँगै कसलाई भोट हाल्दै हुनुहुन्छ भन्नलाई पनि मैले छुट्टा छुट्टै व्यक्तिगत रूपमा कुरा गर्नु परेको थियो।
मैले यसै सन्दर्भमा चाहिँ मेरो आफ्नो अनुभव एउटा रमाइलो खालको पनि छ, म सुनाऊ है त। हामी काभ्रेस्थली गएका थियौँ, निर्वाचन क्षेत्र नम्बर 6 मा पर्दो रहेछ काभ्रेस्थली, माथि नै शिवपुरीभन्दा अलि तल तल त्यहाँ दलित बस्ती रहेछ, दलित समुदायको मान्छेहरू हुँदो रहेछ।
6मा
एकजना दलित जेनजीले के कुरा गर्नुभयो भने, अब म चाहिँ यता म रासोपाको हो, मेरो मम्मी चाहिँ एमालेको यहाँ स्थानीय जनप्रतिनिधि सदस्य नै हुनुहुन्छ मम्मी, आन्टी चाहिँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ, अब त्यस्तै अरू चाहिँ नेकपाको पनि हुनुहुन्छ यहाँ, नेकपाको हाम्रै परिवारभित्र। अब जेनजीहरू पनि विभिन्न विचारमा बाँडिएका छन् भने एउटै परिवारमा पनि 5-6 थरी बाँडिएको पनि देखियो कि थरी थरीको। अनि अर्को चाहिँ त्यही विष्णुमती किनारको चाहिँ क्षेत्र नम्बर 6 अन्तर्गत सुकुम्बासी टोलमा पनि गएका थियौँ। त्यहाँ जाँदाखेरि के पायौँ भने थुप्रै चर्चहरू पनि रहेछ धर्म परिवर्तनको, त्यो ओझेलमा परेको बाहिर नआएको पाटो है। त्यो चर्चको थुप्रै देखियो कि त्यहाँ हामीले यति नै छन् भने एउटा डेटा त हामीसँग भएन है, तत्काल भन्न सक्ने कुरा पनि भएन। तर त्यो समुदायले पनि धेरै प्रभाव पार्न सक्छ है उम्मेदवारलाई चाहिँ, कम्तीमा नि 1000-1500 त होला नि यहाँ भन्ने कुरा भयो। त्यहाँ त अब उनीहरूको गुरुले भनेपछि जहाँ भन्यो त्यही नै भोट हाल्ने अवस्था पनि हुँदो रहेछ। त्यसले पनि चुनावको चाहिँ हारजितको गणनामा चाहिँ प्रभाव पार्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। अनि मैले सोधेँ एकजनालाई, यहाँ बालेनले डोजर लागेको भन्छन् सुकुम्बासी बस्तीमा, यो उठीबास लगाए पनि भन्छन्, यसको सकारात्मक नकारात्मक प्रभाव के छ भनेर मैले सोधेँ त्यहाँ सुकुम्बासी समुदायको मान्छेहरूलाई। सोद्धाखेरि के भन्नु भने दुई थरी धारणा आयो यसमा पनि है। एक थरले चाहिँ होइन डोजर लागेको हो, डोजर लागेको त्यो राम्रो कुरा होइन, डोजर लगाएर चाहिँ अब घाँसपास मेट्नु त राम्रो भएन नि भन्ने कुरा पनि गरे एक थरीले। अर्को थरीले डोजर त हुकुमबासी सुकुम्बासीले नै भनेको है, हुकुमबासीले लगाएको हो, हुकुमबासीले हटाउन लगाएको हो, त्यो हटाएको हुकुमबासीले हटाएको ठाउँमा अरू संरचना चाहिँ सरकारी संरचना बनाउनु पर्यो, तर त्यो डोजर लगाएको ठिक छ भन्ने पनि भेटियो कि यस्तो आपसमै अलिक कन्ट्राडिक्सन जस्तो अवस्था पनि देखियो। यस्तो अनुभव मैले पाएँ। अनि कुञ्जरमणिजीको नयाँ अनुभव केही छ कि त्यस्तो फरक खालको अनुभव?
एम दाईले भन्नुभयो जस्तै आज मात्रै म काठमाडौँ क्षेत्र नम्बर 1 मा पुगेको थिएँ। यो वडा नम्बर 11 मा पर्ने सुकुम्बासी बस्तीमा म पनि पुगेँ। सुकुम्बासी बस्तीमा चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाका पूर्व मेयर अहिले जो झापा 5 मा उम्मेदवार हुनुहुन्छ उहाँसँग अलि बढी त्यहाँको समुदायको आक्रोश जस्तो दाइले भने जस्तै हाम्रो चाहिँ हामीले खोजेको चाहिँ यहीँ बस्नुपर्छ होइन, हामीलाई चाहिँ व्यवस्थित बनाइदेऊ भन्दा अलिकति यहाँबाट निकाल्ने खालको काम भयो, हामी चाहिँ उहाँसँग अलिकति असन्तुष्ट छौँ भन्ने खालको कुरा चाहिँ सुनियो। अनि यो चुनावमा मैले अनुभव गरेको नि दाइ, जस्तो अघिल्लो चुनावहरूमा चाहिँ गठबन्धन गरेर दलहरू चुनावमा होमिएका थिए, कुनै न कुनै चुनावमा 74देखि नै हेर्ने हो भने पनि 74मा गठबन्धन भयो, एक खालको पार्टी एकता नै भयो, 79को चुनावमा पनि गठबन्धन भयो।
अच्छा
योपल्ट चाहिँ दलहरू एक्ला एक्लै चुनावमा छन्। यो चुनावलाई चाहिँ विशेष गरी मतदाताहरूले चाहिँ जस्तो यो दलहरूको परीक्षाको रूपमा पनि हेरेका छन्। उम्मेदवारको त छँदैछ, नयाँ पार्टी पुराना पार्टी सबै पार्टीहरू अगाडिपट्टि जुन नयाँ पुरानो भनिन्थ्यो, अब कुनै कोहीसँग गठबन्धन कोहीसँग तालमेल गरेर जान्थे, योपल्ट चाहिँ छुट्टा छुट्टै गएको हुँदाखेरि मतदाताले चाहिँ योपल्ट छुट्टा छुट्टै रोज्न पनि पाउने, आफूले चाहेको चिन्हमा अथवा उम्मेदवारलाई भोट हाल्न पाउने एक खालको त्यसले चाहिँ अलिकति उत्साह पनि थपेको छ। जस्तो अघिल्लो पल्ट आफूले पार्टीमा भोट हाल्न नपाएको, अर्को पार्टीलाई भोट हाल्नु परेको, अर्को उम्मेदवारलाई चित्त नबुझे पनि गठबन्धनका कारण भोट हाल्नु परेको स्थिति थियो। योपल्ट चाहिँ त्यो स्थिति छैन।
कमलजी, म अलिकति चाहिँ प्रसङ्ग बदलौँ थोरै। यो चुनावको सन्दर्भ भएको हुनाले सुशासनको कुरा पनि छ, आचार संहिताको कुरा पनि छ, चुनाव महँगो भयो, भड्किलो भयो, अलिकति पैसामा किनबेच पनि हुने गर्छ भन्ने विगतको चाहिँ त्यो भाष्यहरू पनि छ। अहिले त्यस्तो कतै सुनियो कि सुनिएन, के छ?
हामी काठमाडौँ 10मै जाँदाखेरि हामीले केही उम्मेदवारहरूलाई नि भेट्यौँ। उहाँहरूलाई अनौपचारिक रूपमा गर्दाखेरि तपाईँहरूलाई यो निर्वाचन आयोगले दिएको जुन सीमा छ त्यसमा के अरे प्रचार प्रसार गर्नलाई पुग्छ त भनेर सोद्धाखेरि के एक छोप पनि लाग्दैन भन्ने जस्तोकोसम्म कुरा गर्नुभयो कि। जस्तो निर्वाचन आयोगले अब यति धेरै लङ पिरियडमा के अरे चुनाव राखेको छ होइन। जस्तो जापानकै कुरा गर्दाखेरि 15 दिनमा अगाडि घोषणा गरेर 15 दिनमा उनीहरूले चुनाव गराए। हाम्रोमा चाहिँ एकदमै धेरै यो ड्युरेसनले गर्दा पनि चुनाव भड्किलो भइरहेछ। अनि त्यो हिसाबले अहिले एक त यो निर्वाचन आयोगले दिएको जुन सीमा छ त्यो पुग्दै पुग्दैन होइन। अनि त्यसमाथि हाम्रो चाहिँ विभिन्न क्षेत्रहरूमा यो उम्मेदवारहरूले कतिपय अवस्थामा भोट किनबेच गर्ने गरेको कुराहरू पनि आइरहेछ। त्यस्तोले गर्दा त चुनाव त अभियसली महँगो भएकै देखिन्छ हामीले विगतका अनुभवहरूले नै। यसपालि नै त्यो चाहिँ
पैसै बाँडेको भने त्यस्तो गुनासो त सुनिएन अहिलेसम्म चाहिँ।
भनेको त्योसम्म चाहिँ सुन्नेन। जे होस् अब यो हामीले अनौपचारिक रूपमा गर्दाखेरि त्यो कुराहरू पनि कति ठाउँमा आछन्। अब त्यो प्रमाण नभएको त बोल्नु भएन, तर त्यस्ता कुराहरू चाहिँ छन्।
अनि आचार संहिता उल्लङ्घन गरेको चाहिँ केही भेट्नुभएको छ कि? महानन्द सरलाई सोधेँ मैले यो। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ।
के खासमा अब त्यस्तै गुनासो अथवा त्यस्तै उदाहरणहरू, एक्जाम्पलहरू त हामीले खासै केही देखेनौँ। अब योभन्दा फरक प्रसङ्गमा कुरा गर्ने हो भने चाहिँ एउटा दुईवटा यो चाहिँ केही मेरो अब्जर्भेसनहरू मैले भन्न छुटाएको रहेछु योभन्दा अगाडि। के देखियो भने हामी चापागाउँ जुन क्षेत्र नम्बर 1 मा पर्छ ललितपुरको, त्यहाँ गएका थियौँ। एउटा बस्ती एकदमै घरहरू, एउटा सानो गल्ली, घरहरू एकदम जोडिएका, झन्झनै एक साइडमा 20 घर, अर्को साइडमा 20 घर थिए होलान् होइन। त्यो घरमा छिरेका थियौँ। त्यो घरमा त्यो भने चाहिँ ललितपुरको गोदावरी नगरपालिकाको वडा नम्बर 11 मा पर्छ। एकदमै पपुलेसन ज्यादा भएको एउटा वडा हो गोदावरी नगरपालिकाको। त्यसमा चाहिँ के देखियो भन्दाखेरि एउटा समुदायको मात्रै बसोबास छ, देसार समुदाय, नेवारको भित्र पर्छ। अनि त्यहाँको वडा अध्यक्षसँग एकदमै रिसाएको रहेछ त्यो समुदाय। तर त्यो समुदायमा इन्ट्रेस्टिङ के रहेछ भन्दाखेरि कसलाई भोट हाल्ने त भन्ने क्रममा सुरुमा त खुल्नु भएन, तर एकछिनपछि कुरा गर्दै जाँदाखेरि हामी अब त्यो पुरानालाई त दिँदैनौँ, अनि निर्णय गरिसकेका छैन भन्नुहुन्छ, तर के भन्नुहुन्छ, हाम्रो बच्चाहरूले जे भन्छन् हामी त्यसैमा हाल्ने हो भन्छन्। अनि त्यहाँ एक दुईवटा बच्चाहरू देख्यौँ, सबै चाहिँ घन्टीको त्यो ऊ लागेका देखिएका थिए होइन, घन्टीको त्यो ब्याच के भनौँ, त्यो ब्याच लागेको देखिएका थिए। अनि उहाँहरू अलिकति भनौँ न अब ट्रेडिसनल नेवारी कम्युनिटी हो त्यो, र अब त्यति पढे लेखेका पनि छैनन्। छोराछोरीहरू अहिलेका नयाँ जेनेरेसनले पढे लेखेका छन्। अनि छोराछोरीले जे भन्छन् त्यही गर्ने भनेपछि त्यहाँको योभन्दा अगाडि भोट हालेको समुदायसँग एकदमै रिसाएको पायौँ होइन। अनि त्यो फेरि ठुलो बस्ती हो त्यो, त्यसो भएर त्यस्तो बस्तीहरूमा पनि अब कङ्ग्रेस एमालेप्रति चाहिँ नकारात्मक दृष्टिकोण राख्ने भएकाले हामीले अब त्यहाँबाट के चाहिँ यो एउटा भनौँ न कन्क्लुजन ड्र गऱ्यौँ भने पक्कै पनि अब पुराना दललाई अलिक गाह्रो छ भन्ने खालको।
अब म यहाँ थोरै जोड्न चाहेँ, यो उम्मेदवारमा पनि कतिपय ठाउँमा यस्तो पनि सुनियो कि बाहिरबाट आएर चाहिँ जो मतदाता होइन उसलाई उम्मेदवार बनाएको भन्ने कुरा पनि सुनियो कतिपय ठाउँमा। कतिपय ठाउँमा त्यहीँको समुदायको चाहिँ उम्मेदवार छ भने अलि पर पार्छ कि भन्ने खालको कुरा पनि सुनियो। कोही चाहिँ अब नयाँ खालको, बिल्कुल नयाँ खालको अनुहार छ भने त्यसले पनि पर पार्न सक्छ है भन्ने खालको पनि सुनियो। अनि पुराना छन् भने काम राम्रो गरिरहेछन् सुशासन भने तिनलाई पनि हेर्नुपर्छ भन्ने खालको कुराहरू पनि आयो कि। यसमा त एउटै खालको कुरा त भएन। त्यता कस्तो थियो त्यहाँको अवस्था चाहिँ? उम्मेदवार चाहिँ स्थानीय समुदायबाटै दिएको छ कि अथवा बाहिरबाट आएको उम्मेदवारहरू छ, कस्तो छ?
खास गरी अब
खास गरेर मेजर पार्टीको भनौँ न, अहिले सबै त सम्भव नहोला।
ठिक छ, खास गरी अब ललितपुर क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने चाहिँ अब त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि रासोपाका बाहेक अरू चाहिँ सबै स्थानीय नै छन् होइन, स्थानीय नै छन्। रासोपाका चाहिँ अब कम्युनिटी चाहिँ नेवार कम्युनिटीको छ, तर उहाँ चाहिँ क्षेत्र नम्बर 2 लाई रिप्रेजेन्ट गर्नुहुन्छ। योभन्दा अगाडि 2 मा उठेर हार्नुभएको थियो होइन, योभन्दा अघिल्लो चुनावमा। त्यसो हुनाले गर्दाखेरि अब त्यो कुरामा खासै उहाँहरूले अब त्यही कुरा त उठाउनु भएन, तर उम्मेदवारहरू एक दुईजना जस्तो नेकपाका उम्मेदवार हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ भने म यहाँको लोकल उम्मेदवार हुँ, म यो नेवार कम्युनिटीलाई बिलोङ गर्छु, त्यो हुनाले गर्दा मेरो वडामा चाहिँ नेवारको सबभन्दा धेरै भोट छ अथवा सबैभन्दा हाइएस्ट भोटर भएको वडा नै मेरो वडा हो, इन्टायर क्षेत्र नम्बर 1 को पालिकाको वडाहरूको कुरा गर्दाखेरि। त्यो हुनाले त्यो वडाबाट मलाई मेरो कम्युनिटीको मान्छे बस्ने भएको हुनाले मलाई धेरै दिन्छन्, किनभने त्यो मेरो कम्युनिटीका मान्छेको उम्मेदवार मेरो वडाबाट छैन होइन। अनि त्यो हुनाले म जित्छु भन्नुहुन्थ्यो होइन। अब हामीले यो चाहिँ भोटरहरूलाई चाहिँ त्यो प्रश्न राख्दाखेरि उनीहरूले चाहिँ खासै यो कुरालाई उहाँहरूले जोड दिनु भएन, तर उम्मेदवारले चाहिँ दाबी गरेको चाहिँ प्रसङ्ग हामीले पायौँ।
कृष्ण बहिनी, अब यो महिलाहरूको पनि उम्मेदवारी कम छ भन्ने कुरा छ होइन, जातिगत भएन भन्ने कुरा पनि आयो। यो महिलाको बारेमा केही थियो? महिलाहरूको गुनासो त्यस्तो केही पाउनुभयो कि पाउनु भएन?
अब मेन गुनासो
प्रतिनिधित्व कम भयो भन्ने खालको कुराहरू
त अब प्रतिनिधित्व नै कम भयो भन्ने, यो त राष्ट्रिय रूपमा नै गुनासो भयो होइन।
समग्रकै कुरा भयो।
जहाँ पनि महिला प्रतिनिधित्व चाहिँ कम हुन्छ भनेर भन्ने गरेकै हो।
त्यो क्षेत्रमा लोकप्रिय महिला भएर टिकट नपाएको अवस्था थियो कि त्यहाँ तपाईँ गएको ठाउँमा कोही त्यस्तो गुनासो पाउनुभयो त? त्यो पाउनु।
त्यस्तो त गुनासो हामीले मतदातासँग पाएनौँ होइन। हामीले उहाँहरूसँग मुख्य गरी हजुरहरूको गुनासो के हो भन्दा हाम्रो प्रतिनिधित्व नै छैन, कम छ। अब यस्तो कम अवस्थामा हामीले कसलाई रोज्ने अप्सनै भएन भन्ने, छान्ने अप्सनै भएन भन्ने गुनासो थियो। अरू त त्यस्तो मेजर गुनासो चाहिँ हामीले पाएनौँ।
कुञ्जरमणिजी, अब यो निर्वाचन आयोगको रिपोर्टिङ पनि गर्नुहुन्छ तपाईँले, यो आचार संहिता पालनाको विषयमा चाहिँ कस्तो पाउनुभयो त?
फिल्ड भिजिटमा?
फिल्ड भिजिटमा त अहिले हामीले त्यस्तो पाएनौँ। निर्वाचन आचार संहिता उल्लङ्घनको विषयमा निर्वाचन आयोगले उजुरी परेको आधारमा स्पष्टीकरण सोध्ने काम गरिरहेको छ। निर्वाचन आयोगले निर्वाचनको गतिविधि सुरु भएदेखि नै उम्मेदवारी दर्ता पछाडि जुन आचार संहिता अगाडि लगाइयो, त्यसपछि निर्वाचन आचार संहिता उल्लङ्घनका सूचना पाएपछि निर्वाचन आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोध्ने गरेको हो। अरू त्यस्तो हामीले फिल्डमै जाँदाखेरि चाहिँ आचार संहिता उल्लङ्घन गरेको जस्तो देखिएन, किनभने योपल्ट हामी पुग्दाखेरि उम्मेदवारहरू सम्भवतः कोही अर्को ठाउँमा पुग्नु भएको पनि हुनसक्छ, अगाडि नै उहाँहरू निस्किसक्नु भएको पनि हुनाले पनि हामीले खासै त्यस्तो अवस्था, त्यस्तो आचार संहिता उल्लङ्घनको गुनासो यस्तो भयो भन्ने चाहिँ सुनिएन।
बाँकी केही छ भने रमेश भाइलाई मैले सोध्न चाहेँ, बाँकी केही छ भन्नुपर्ने कुराहरू? हामी अन्तिम अन्तिमतिर छौँ। अब के रमाइलो त्यस्तो घटनाक्रमहरू छ भने पनि भन्दा हुन्छ।
एउटा रमाइलो भन्दा पनि महानन्दजीले भने जस्तै यो आवधिक निर्वाचन नभएको हुनाले गर्दाखेरि पनि निर्वाचनको माहौल चाहिँ पर्याप्त बन्न सकेन भनेर कतिपय दलकै नेताहरूले पनि भनिराख्नु भएको थियो। यो माहौल नै नबनेको चुनावले परिणाम पनि अनिश्चयतर्फ लान सक्छ भन्ने अलिकति राजनीतिक रूपमा विगतदेखिका अनुभवहरू भएका व्यक्तिहरूका अनुभवहरू त्यस्ता थिए। अनि उमेर समूहका आधारमा मान्छेको प्रवृत्ति हुन्छ कि भनेर पनि धेरै खाले उमेर समूहसँग कुरा गर्दा एकजना 77 वर्षीय के अरे बुवाले कपनको आकाशे धारामा भेट हुँदाखेरि भन्नुभएको थियो, मान्छेहरू बुढा मान्छे भइसकेपछि अरूले भनेको सुझाव मान्छन् भन्ठान्छन्, अनि बुढो मान्छे चाहिँ एउटा राजनीतिक पार्टीमा लागिसकेपछि त्यसैलाई मात्रै भोट हाल्छ भन्ठान्छन्। तर म त्यस्तो बुढो होइन भन्नुभयो। तपाईँ कस्तो बुढो हो त भनेर मैले सोधेको थिएँ होइन। उहाँले चाहिँ भन्नुभएको थियो, मलाई नयाँ पुराना भनेर पनि अल्झिन्न, म फलानु दल आबद्ध भएको थिएँ त्यसकारण त्यसैमा हाल्छु भनेर पनि अल्झिन्न, मसँग सेन्स छ बाबु, कुन दलको उम्मेदवार कतिको पानीमा छ, कतिको भोलि गएर चाहिँ यो क्षेत्रलाई र राष्ट्रलाई प्रतिनिधित्व गर्न सक्छ, मूल्याङ्कन गरेर म भोट हाल्छु भन्नुभयो। तर उहाँले चाहिँ म यसलाई भोट हाल्दैछु चाहिँ भन्नु भएन कि, त्यस्ता खालका पनि छन्।
म यहीँनिर रोकेँ तपाईँलाई, ल भन्नुहोस्।
एउटा प्रसङ्ग म यसमा थपिदिन्छु है, थप्छु है। हामी ललितपुर 1मा जाँदाखेरि चाहिँ त्यो एउटा महिलाको ग्रुप थियो, चिया पसल जस्तो पनि थियो। त्यहाँ उहाँहरूले के भन्नुहुन्थ्यो भनेदेखि यस अगाडिका जो उम्मेदवारहरू हुनुहुन्थ्यो त्यो निर्वाचन हुनुभन्दा अगाडि गएको, निर्वाचन जितिसके पछाडि पनि धन्यवाद दिनलाई पनि नजानु भएको कि, अनि उहाँहरूको एजेन्डालाई पनि नबोकेको। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई उम्मेदवारले छक्क्यायो भन्ने लागिरहेको रहेछ कि। अनि उहाँहरूले के भन्नुभएको थियो भने योभन्दा अगाडि चाहिँ हामीलाई उम्मेदवारहरूले छक्क्याएका थिए, जो निर्वाचित थिए त्यो निर्वाचित जनप्रतिनिधिहरूले छक्क्याएका थिए, यसपालि चाहिँ हामी छक्क्याउनेवाला छौँ भनेर भन्नुहुन्थ्यो कि। यो रमाइलो प्रसङ्ग चाहिँ मलाई त्यहाँ पनि लागेको थियो कि उम्मेदवारहरूले जसरी छक्क्याइरहनु भएको छ योभन्दा अगाडि एजेन्डाहरू बोक्छु, यो गर्छु त्यो गर्छु भनेर, यसपालि चाहिँ जनताहरू अलिकति उम्मेदवारहरूलाई नै छक्क्याउने मुडमा चाहिँ देखिया छन्।
म पनि गएको थिएँ, 6 नम्बर क्षेत्रको अनुभव छ मेरो। त्यो क्षेत्रमा भन्नुभएको थियो कृष्ण बहिनीले भने जस्तो हामीलाई जितेर गएपछि धन्यवाद भन्न पनि आउनु भएन, सुझाव लिन पनि आउनु भएन, के भन्ने, उहाँहरूप्रति कुनै गुनासो पनि छैन, उहाँहरूप्रति कुनै एउटा रिस राग पनि छैन भन्ने खालको कुरा गर्नुभएको थियो। म यता अब एकचोटि कमल भाइतिर आएँ म, थप नयाँ अनुभवहरू केही छ?
म्याक्सिमम् दाइले भन्नुभयो जस्तै अधिकांश जो उम्मेदवार हुन्छन् उनीहरू चुनाव जितेपछि चाहिँ आफ्नो क्षेत्रमा नफर्किने भनेको चाहिँ त्यो धेरै क्षेत्रको हामीले काठमाडौँ 10 अनि यो के अरे भक्तपुर 1, 2 घुम्दाखेरि त्यो अधिकांश त्यही पायौँ कि।
हजुर कुञ्जर भाइ, थप अनुभव केही छ भने यहाँले?
त्यस्तो खासै अनुभव हजुरहरूले सुनाइसक्नुभयो। हामी काठमाडौँ नै गएको हिसाबले त्यति धेरै नयाँ फरक खालको भेटिएको छैन।
म यहीँनिर चाहिँ एउटा क्वेसन पनि गर्न चाहेँ मैले, यहाँहरूले पनि मलाई सोध्न सक्नुहुन्छ। अब म अन्तिमतिर पनि छु। यो अहिले एमालेमा अध्यक्ष केपी ओली हुनुहुन्छ, तपाईँले एमाले पनि बिट हेर्ने भएको हुनाले म कुरा गर्दैछु। यता विद्या भण्डारी पनि हुनुहुन्छ होइन, पहिला महाधिवेशन ताका अलिकति वैमनस्य जस्तो पनि देखियो। यसमा मत दिने र नदिने अन्तर्घातको चाहिँ के सम्भावना देख्नुहुन्छ एमाले भित्रको कुराहरू
पक्कै पनि दाइ,
आन्तरिक द्वन्द्व कारणले गर्दा?
एमालेका नेताहरूसँग कुरा गर्दाखेरि महाधिवेशन भयो, महाधिवेशनबाट फेरि पनि केपी ओली अध्यक्ष निर्वाचित हुनुभयो र ईश्वर पोखरेल चुनाव पार्टीभित्रको चुनाव हार्नुभयो र अहिले उहाँ काठमाडौँ 5बाट उम्मेदवार हुनुहुन्छ। नेताहरूले भनेअनुसार पार्टीका कार्यकर्ताहरूसँग पनि कुरा गर्दा महाधिवेशनको असर महाधिवेशनमै थियो, अब चुनावमा हुँदैन। किनकि यो पटकको घेराबन्दी, यो पटकको घटनाक्रमबाट एमाले गुज्रिसकेको छ।
अच्छा।
एमालेलाई चाहिँ तपाईँको अलि बढी आक्रमण भएको छ। त्यही बेलामा हामी पार्टीभित्र चाहिँ एक भएर जानुपर्छ भन्ने खालको कुराहरू उहाँ नेता कार्यकर्ताको त्यस्तो सुनिन्छ।
रमेशजी, तपाईँ नेपाली काङ्ग्रेसको रिपोर्टिङ गर्ने भएको नाताले गर्दा नेपाली काङ्ग्रेसमा पुरानो पुस्ताका बुढाहरू चाहिँ अलिकति खुलेनन् भन्ने गुनासो पनि सुनिन्छ। त्यो खुले नखुलेको विषयमा यसले केही प्रभाव पार्छ कि मतदानमा के देख्नुभएको छ त?
होइन, लामो राजनीतिबाट आएका व्यक्तिहरूबाट कुनै प्रभाव नै पर्दैन भन्ने त भन्न मिलेन। तर कङ्ग्रेसमा कस्तो देखिएको छ भने काङ्ग्रेस चाहिँ त्यो कुनै विषय आउनुभन्दा अगाडि, अलिकति जोखिम आउनुभन्दा अगाडिको शान्ति जस्तो चुनावको अवधिभरि आफ्नो क्षेत्रमा कसैलाई असहयोग नपुग्ने गरी बढीभन्दा बढी तयारी गर्ने र आफ्नो क्षेत्रमा चुनाव जित्ने भन्ने अभियानमा छन्। किनभने कङ्ग्रेसको विशेष महाधिवेशन विवादकै क्रममा भयो, त्यसपछि आएको नेतृत्वले टिकट वितरण गर्यो, त्यसले टिकट वितरणमा केही ब्यालेन्स नै गरेको हुनाले गर्दाखेरि फिल्डमा देखिने खालका विवादहरू एकदमै कम छन्। सबैलाई अहिले प्राथमिकतामा चुनाव जित्नु छ, किनभने काङ्ग्रेसको आन्तरिक लडाइँ होइन चुनाव। चुनाव पछाडि चाहिँ फेरि काङ्ग्रेसमा विवाद आउँछ भनेर चाहिँ अनुमान गर्न सकिन्छ, तर यो विवादको असर धेरै ठुलो चुनावी परिणाममै पर्छ कि भन्ने चाहिँ कम चिन्ता देखिन्छ काङ्ग्रेसी नेताहरूमा। हामीले गएर कुरा गर्ने त उहाँहरूसँग नै हो, त्यस्तो देखिन्छ।
यसै बिचमा अब म अन्तिमतिर जान्छु। समग्रमा हाम्रो छलफलबाट अहिलेका मतदाताहरूले सुशासन, स्वदेशमै रोजगारी, भ्रष्टाचार नियन्त्रण, शान्ति सुरक्षा, अमन चयन र जनताको भावना प्रतिनिधित्व गर्न सक्ने जनसहभागितामूलक चाहिँ एउटा निर्वाचन पद्धतिको बारेमा कुरा गर्नुभएको रहेछ र यो लोकतन्त्रभित्रबाटै सबै कुराहरू सम्भव छ, लोकतन्त्रभित्र नै परिवर्तन चाहिन्छ भनेर उहाँहरूले कुरा राख्नुभएको रहेछ। अब हामीले पनि यो श्रृङ्खलालाई फेरि पनि कायम गर्नेछौँ। आजको लागि भने बाह्रखरी अन्तर्संवाद श्रृङ्खलाबाट म यम बिराई पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।